रामकोटको रमाइलो। रामकोट रमाइला परिदृश्यले भरिएको ठाउँ हो। पर्वतीय थुम्कामा रहेको रामकोट प्राकृत धरहरा हो। रामकोट पुग्दा धरा, प्रकृति र आकाशको अलंकार एकै नजरमा आउँछन्। अनन्त आकाशको असीम फैलावलाई डाँडा काँडाले थामेर बसे जस्तो देखिन्छ रामकोटमा। आकाश र पृथ्वीको सुन्दर सम्मिलन छ। रामकोटमा आकाश र पृथ्वीको सुन्दर सम्मिलन छ। बादलका भुल्काहरूले आनन्दका आकृति बनाई देखाइरहेका छन्। पर पर उभिएका हरिया लेक बेसीका डोराहरूले जगतको स्वरूपलाई चित्र बनाई प्रस्तुत गरेका छन्। हरिया पाखाहरू हाँसिरहेका छन्। खेतबारीका पाटापाटी र गरामा किसानको कला शोभित छ। बस्ती जाने बाटाका लहरहरू छन्। गाउँ बस्तीका डहरमा फूल फुलेका छन्। वडा वृक्षले इतिहास बताइरहेका छन्। आफै राम्रो रामकोटलाई अझ राम्रो बनाउन दुनियाँले अनेक सिर्जनाको सृष्टि गरेका छन्। शरदका बेला संसार आफै प्रज्वल हुन्छ। यसै समयमा मनाइने दशैं तिहारले मुलुकवासीको मुहार उसै उज्यालो बन्छ। माटाले घर पोतेर हेरौँ हेरौँ लाग्ने बनाइएको छ। रङ्गीन माटाले घर पोतेर हेरौँ हेरौँ लाग्ने बनाइएको छ। थुमथुमका मन्दिरमा पूजापाठको गुन्जन छ। भन्ज्याङमा लिङ्गे पिङ हालिएको छ। रोटे पिङको रन्को पनि देख्न पाइन्छ। मार्गमा आउने जानेको भेट हुन्छ, भलाकुसारी हुन्छ। यो नेपाली पहाडी ग्रामीण गरिमा बोकेर बसेको छ रामकोट। उत्तरमा कास्की जिल्ला र दक्षिणमा स्याङ्जा जिल्लाको दोसाँधमा रहेको छ रामकोट। पर्यटकीय राजधानी पोखराबाट झन्डै 20 किलोमिटर दक्षिण पश्चिममा अवस्थित रामकोट रमाइलो पनि छ। पर्यटकीय राजधानी पोखराबाट झन्डै 20 किलोमिटर दक्षिण पश्चिममा अवस्थित रामकोटको रमाइलो गजबको छ। पोखरा आसपासको पर्यटन गर्न चाहने पर्यटकका लागि रामकोट लोकप्रिय गन्तव्य बन्दैछ। दक्षिणमा लहरै उभिएका स्याङ्जाका थुम देउराली र बस्तीहरू ऐनाका प्रतिबिम्ब जस्ता लाग्दछन्। नुवाकोटले इतिहासको झण्डा उठाइरहेको छ। गलेमको भिरमा सडक बनाई सवारी चलाइएको छ। रामकोटका जनतालाई गलेमको पानी ल्याएर वितरण गरिएको छ। पञ्चासे डहरेको वनमा घना वन र बादलको शिखर सम्मेलन चलिरहेको छ। खोल्सा खोल्सीमा निर्मल जल बगिरहेका छन्, झरना झरिरहेका छन्। यता उत्तरमा पोखरा उपत्यकाको फैलाव देखिन्छ। ताल तलैया पनि टल्किरहेका छन्। महानगरका घर, सडकका रेखा, ठाउँ ठाउँका वनवाटिकाहरूले नगरलाई रम्य बनाएका छन्। सेतीको जल नागबेली परेर बगेको छ। फुस्रे खोला पनि सङ्लिँदैछ। विमानस्थलका चिन्हहरू परबाटै प्रष्ट देखिएका छन्। माथि उभिएका हिमगिरीहरूलाई भने बादलले पर्दा लगाएको छ। मौका मिल्दा माछा पुछ्रेले मुहार खोली हामीलाई हेर्दैछ। अन्नपूर्णा हिम श्रृङ्खलाका धेरै शिखर देखिने ठाउँ भएर पनि शरदमा हिमालको सम्पूर्ण रूपमा देख्न र रमाउन पाइने अवसर मिलेको छैन। रामकोटमै भएका सम्पदाको सङ्गत गरेर हामी दिनभर पर्वतको प्रसन्नतालाई प्राप्त गर्यौं। स्याङ्जा कास्कीको सीमामा पर्ने कुबिन्डेबाट सिद्धार्थ राजमार्गको सडक छाडेर दक्षिणतिर उकालो गएपछि रामकोटको रमिता आत्मसात गर्न सकिन्छ। यहाँ रमाउनका लागि प्रकृतिको पवित्र प्रसाद त छँदैछ, साथमा मानव निर्मित संरचनाहरू पनि छन्। स्थानीय सालमे डाँडामा गोर्खा स्मृति पार्क बन्दैछ। पहिलो र दोस्रो विश्वयुद्धका लडाईँमा सहभागी भएका वीर गोर्खालीहरूका ऐतिहासिक गाथा, वीरता, तिनले प्राप्त गरेका सम्मानहरू संग्रह गरी चिरस्थायी बनाउन यहाँ स्मृति पार्क तथा संग्रहालय बनाउने काम भइरहेको छ। यो काम सम्पन्न भएपछि यहाँ पर्यटकको आकर्षण अझ बढ्ने विश्वास छ। ग्रामीण बस्तीमाथिको थुम्कामा मनोहारी राम मन्दिर रहेको छ। यसै मन्दिरको नामबाट यस ठाउँको नामकरण गरिएको पाइन्छ। राम मन्दिर कोट भएकाले यहाँ देवी भगवतीको पूजा गरिन्छ। दशैंका बेला यहाँको मौलामा बलि दिई पूजा गर्ने चलन छ भने मन्दिरभित्र भगवतीको भव्य मूर्तिमा पनि विधिपूर्वक पूजा गरिन्छ। यो मन्दिरसम्म जानका लागि पक्की सडक बनाइएको छ। मन्दिरदेखि दक्षिणमा मट्टीखान गाउँ पर्दछ। गाउँ जाने कच्ची बाटो पनि सहज नै छ। मार्गका कुनामा रातो माटो खन्ने खाडलहरू देखिन्छन्। माटो खन्ने मड्किलो भएको ठाउँ वा घर लिपपोत गर्ने माटाको खानी भएर यस ठाउँलाई मट्टीखान भनिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। गाउँ बीचमा बनेको मार्गबाट अगाडि बढ्दै जाँदा बाटो पुनः उत्तर फर्कन्छ र भन्ज्याङमा पुग्छ। भन्ज्याङको चण्डीथान प्राङ्गणमा पर्वका बेला पिङ हालिएको हुन्छ। लिङ्गे पिङ र परम्परागत रोटे पिङ सँगै सुहाएका छन्। ग्रामीणजन आगन्तुकलाई पिङमा स्वागत गरेर बसेका छन्। डाँडाको काखमा कति राम्रो सङ्गम संयोजन। थोरै पर अर्को भन्ज्याङको पाखामा मट्टीखान रिसोर्ट खुलेको छ। यहाँ पुग्ने पर्यटकका लागि प्यारो पूर्वाधार। यहाँ बसेर हिमाली दृश्य हेर्दै पहाडी प्रसादमा रमाउन पाइने गजबको रिसोर्ट। रिसोर्टका भित्ताहरू मट्टी खान सम्झाउने गरी माटाकै रङमा रङ्गाइएको छ। यसलाई पर परका आगन्तुक पर्यटकहरूले मन पराएर यहाँ आएका छन्। यो रिसोर्ट स्थानीय जनशक्ति, रैथाने उत्पादन र मौलिक आतिथ्यको शिल्प शैलीमा सञ्चालन गरिएको पाइन्छ। अलि माथि रहेको चौतारीबाट पूर्व फर्केर हेर्दा माथि थुम्कामा आकाशै छुने गरी उभिएको मण्डप शैलीको मन्दिर देखिन्छ। 20 मिनट जतिको उकाली आरोहणका खड्करी चढेपछि मन्दिर परिसरमा पुगिन्छ। मूल मन्दिरभन्दा केही तल चौतारी र अकला देवीको मन्दिर बनाइएको छ। यिनको समेत दाहिने परिक्रमा गरी थोरै सिँढी चढेर माथि पुग्दा कालिका कोट क्रिस्ती भगवतीको मन्दिर आउँछ। आहा, कति उच्च गजुरले सजिएको मन्दिर, तामाका पाताले छाइएको सम्पन्न सम्पदा। पश्चिमाभिमुख मन्दिरमा भगवती कालीको दर्शन पूजनको द्वार, फराक प्राङ्गण, परिक्रमाका लागि प्रशस्त अवसर, लिङ्गा तोरण, झण्डा, घण्टा, पाला मौलाले गर्दा मन्दिरै उज्यालो। मन्दिर प्राङ्गण पश्चिममा भक्तजनका लागि पाटी पौवाको व्यवस्था छ। बादल छुने गजुर मुनि बसेर मन्दिरको आभा आत्मसात गर्दा यो थुमको दिव्यताको देश जस्तो स्वर्ग ओह्राल्ने आनन्द भूमि जस्तो लाग्दछ। प्रकृतिको वरदान बुझेर तिनलाई पुजेर सम्पदा सजाउने कस्तो राममय आयोजन, आराममय संयोजन। यो दिव्य स्थलमा देवदेवी स्थापना गर्ने हाम्रा पुर्खा कति दूरदर्शी, कति महान भनेर उनीहरूप्रति गौरव गर्न मन लाग्छ। तिनका सन्तान हुन पाउँदा उच्चताको आभास हुन्छ। हाम्रो सभ्यता कति गहन रहेछ भनेर यो भूमिमा ढोग गर्न मन लाग्छ। रामकोटको यात्राबाट वरपरको सुरम्य संसार मात्र होइन, दिगन्तपारीको अपार दर्शन, दिग्दर्शनको दृश्य प्राप्त गर्न सकिन्छ। प्रकृतिमा रमाउँदा रमाउँदै सहस्र आँखा भएका पुरुषको दर्शनमा जान सकिन्छ। अजस्र स्रोतको मुहान भेट्टाउन सकिन्छ। बाह्य र आन्तरिक यात्राका लागि रामकोट भ्रमण गरौँ। यहाँका सम्पदाको सम्मान र संरक्षण गरौँ। एक दिन पोखराको सहरी सकसबाट निस्केर रामकोटको रमाइलोमा रमाउँ, हृदयले खोजेको राम तत्त्वलाई समाउँ, अब रामरस कमाउँ। टाढा छैन, पोखरा नजिकै छ, रामरसको भूमि रामकोट।